नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यदि तपाईँ राजधानीमा बस्नुहुन्छ भने पानीका बारेमा धेर थोर जानकारी पक्कै पनि हुनुपर्छ, किनकि काकाकुल यहाँका बासिन्दाको मौलिक नियति हो पानी। यही अभावको फाइदा उठाएर स्वच्छ पानीको उत्पादन गर्ने नाममा खोलिएका कम्पनीले अशुद्ध पानीको उत्पादन गरेर दिन दुई गुणा रात चौगुना आम्दानी गरिरहेका छन्। सिल गरिएका मिनरल वाटरको पानी पनि शुद्ध छैन हाम्रो बजारमा। बजारमा पाइने मध्ये अधिकांश कम्पनीका पानी विषाक्त भेटिएका छन्। अर्थात् हामीले पैसा तिरेर मन्द विष भरिएको पानी सेवन गरिरहेका छौँ। के छ त पानीको वास्तविकता, हेरौँ यो रिपोर्ट।
बजारमा गुणस्तरहीन पानी छ्यास्छ्यास्ती, 75% उद्योगका पानी दूषित, अनुगमनका नाममा झारा टार्ने मेसो। सिलप्याक अर्थात् बन्द बोतलभित्र भरिएको मन्द विष। यो वास्तविकता तपाई हामीले भने जति पैसा तिरेर सेवन गर्ने पानीको हो। अहिले राजधानीमा पाइने विभिन्न उद्योगका पानीमध्ये 75% भन्दा बढी दूषित भेटिएका छन्। केही महिना अघि मात्रै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अर्थात् केयुकेएलले गरेको ल्याब टेस्टमा उपत्यकामा बिक्री हुँदै आएका 75% जारको पानी र मिनरल वाटर दूषित भेटिएको हो। यो त भयो केयुकेएलले गरेको ल्याब टेस्टको नतिजा। केही दिन अघि मात्रै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अनुगमन गरी 4वटा पानी उद्योगहरूको सिलबन्दी गरेको थियो। यी हुन् मन्त्रालयको टोलीले सिलबन्दी गरेका पानी उद्योग: स्नो बेभरेज प्राली, कञ्चनजङ्घा मिनरल वाटर उद्योग, अक्वा मिनरल वाटर उद्योग, सिटी मिनरल वाटर प्राली। अनुगमनका क्रममा कतिपय मिनरल वाटर उद्योग दर्ता नभएको समेत भेटिएको थियो। यता खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको छुट्टै टोलीले गरेको अनुगमनबाट पनि विभिन्न उद्योगका पानीमा खराबी भेटिएको थियो। विभागले पछिल्लो 6 महिनामा अनुगमन गरेको 10वटा पानी उद्योगमध्ये 6वटामा सिलबन्दी गरेको थियो। यी हुन् विभागको टोलीले सिलबन्दी गरेको पानी उद्योग: Shri Sagarmatha food and beverage प्राली, Mata Tirtha, Kathmandu; Shri Godavari mineral water production, Godavari, Lalitpur; core spring water प्राली, Godavari, Lalitpur; aqua Godavari beverage प्राली, Godavari, Lalitpur; real spring drop mineral water and beverage प्राली, गोदावरी, ललितपुर; माता सरस्वती खानेपानी प्राली, थली, काठमाडौँ। यी कम्पनीले स्वच्छ प्रशोधित पानी उत्पादन गर्ने निर्देशिका 2074 अनुसार आफूलाई परिमार्जित गर्न अटेर गरेको भन्दै विभागले अनुगमन गरेको थियो।
पानीमा अहिलेसम्म देखिएको भनेको पिएचको मात्रामा तलमाथि हुने देखिन्छ, कहिलेकाहीँ कोलिफर्म देखिन्छ र अन्य हामीले मापदण्ड उद्योगको पूर्वाधार हुनुपर्छ, जुन न्यूनतम पूर्वाधार के के हुनुपर्छ भनेर मापदण्डमा लेखेका छौँ, त्यसका इन्फ्रास्ट्रक्चरका कुराहरू त्यो पालन नभएको देखिन्छ। जस्तो फिलिङ सेक्सन जहाँ प्याकिङ गरिन्छ पानी बोतलमा वा जारमा, त्यो चाहिँ इन्क्लोज्ड वातावरणमा, क्लोज वातावरणमा हुनुपर्छ भन्ने कुराहरू गरेका छौँ, त्यो नभएको देखिन्छ। त्यसै गरी कसैले बोतलमा यदि फिलिङ गर्छ भने त्यो अटोमेटिक फिलिङ प्लान्ट भएको हुनुपर्छ भनेका छौँ, त्यो कुराहरू नरहेको अवस्था देखिन्छ। केही पूर्वाधारका कमीहरू छन्।
विभागका अनुसार पिउने पानीका लागि रसायन, विषादी र जीवाणु गरी 3वटा मापदण्ड तोकिएको छ। के के छन् त ती मापदण्ड? पानीमा सूक्ष्म जीवाणु अर्थात् कोलिफर्म हुनु हुँदैन भने रसायन र विषादीको अवशेष पनि निश्चित मात्रामा हुनुपर्छ। खानेपानीको पीएच लेभल अर्थात् क्षारीय तथा अम्लीयपनाको स्तर 6.5 देखि 8 सम्म हुनुपर्छ। पानीमा तामा, फ्लाम, नाइट्रेट, क्लोरिन, क्लोराइड र पारोको मात्रा पनि निश्चित स्तरभन्दा बढी हुन हुँदैन। तर अधिकांश पानी कम्पनीले यो मापदण्ड पूरा गरेका छैनन्।
एउटा फिजिकल प्यारामिटर भयो, जस्तो भौतिक गुणहरू, त्यसको दुर्गन्धित हुनु हुँदैन, स्वाद चाहिँ एक्सेप्टेबल हुनुपर्छ, कलरहीन हुनुपर्छ, यी कुराहरू भयो। कुनै ठोस पदार्थहरू देखिन हुँदैन आँखाले, यी फिजिकल प्यारामिटरहरू भए, भौतिक गुण भयो। त्यसै गरी केमिकल प्यारामिटर भन्छौँ, त्यसमा तपाईँको अमोनियाका कुरा, आइरनको कुरा भयो, क्लोराइडका कुराहरू, यी कुराहरू हेर्छौँ। र अर्को माइक्रोबायोलोजिकल प्यारामिटर भन्छ, जुनमा कोलिफर्मको कुरा गरी अनि ब्याक्टेरियाका कुराहरू, यी चिजहरू चाहिँ हामी हेर्छौँ।
उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने यस्ता पानी उद्योग कारबाहीको दायरामा आउनै पर्छ अनि अनुगमनमा स्वार्थ साध्ने नियमनकारी निकाय पनि छानबिनको दायरामा आउनुपर्छ। यति मात्रै होइन, बाँकी पानी उद्योग पनि अनुगमनको घेरामा आउनुपर्छ। हाम्रो सरकार यति मात्रै हो। ब्युरो रिपोर्ट, खोज खबर।
हो, नारामा 100% शुद्ध पानी, तर व्यवहारमा गुणस्तरहीन। काठमाडौँ उपत्यकामा बेचिने अधिकांश पानी कम्पनीको वास्तविकता हो यो। यहाँको पानीमा न त गुणस्तर छ न त शुद्धताको कुनै मापदण्ड नै पूरा गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा वैधानिक रूपमा 200 भन्दा बढी पानी उत्पादक कम्पनी दर्ता छन्, तर तीमध्ये अधिकांशले गुणस्तरको बारेमा ख्यालै गर्दैनन्। यस सम्बन्धमा सरकारवालाको ध्यान पुग्नु आवश्यक देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा समस्याको रूपमा देखिएको लागु औषध सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपाल लागु औषध तस्करको ट्रान्जिट मात्र होइन, प्रयोग र उत्पादनका हिसाबमा पनि चुनौतीपूर्ण छ। प्रयोगका हिसाबमा हेर्दा सबैभन्दा ठूलो चुनौती औषधिजन्य लागु औषध देखिएको छ भने उत्पादनको हिसाबमा हेर्दा गाँजा र अफिम देखिएको छ। नेपालमा बारा, पर्सा र मकवानपुरमा अफिम उत्पादन हुने कुरा बताइँदै आइएको छ। यसबाहेक भोजपुर, सङ्खुवासभा लगायत 6वटा भन्दा बढी जिल्लामा गाँजाको व्यावसायिक रूपमा खेती नै हुँदै आएको छ। के छ त लागु औषधको वास्तविकता, हेरौँ यो रिपोर्ट।
नेपालमा लागुऔषध दुर्व्यसनीको संख्या 1.5 लाख नाग्यो। पछिल्लो 5 वर्षको अवधिमा प्रयोगकर्ताको संख्या दोब्बर। औषधिजन्य लागुऔषधको कुलतमा फस्दै लाखौं युवा। केन्द्रीय तथ्याङ्क विभागले 2063 सालमा गरेको अनुसन्धान अनुसार नेपालमा 46,000 व्यक्ति लागुऔषध प्रयोग गर्थे। 2069 सालमा आइपुग्दा लागुऔषध प्रयोगकर्ताको संख्या बढेर 91,150 पुग्यो। अहिले देशभर दुर्व्यसनीको संख्या 2 लाख भन्दा बढी रहेको प्रहरीको अनुमान छ। विभागको 2069 सालको तथ्याङ्क अनुसार राजधानीमा मात्रै 36,900 लागुऔषध प्रयोगकर्ता रहेका छन्। यस्ता प्रयोगकर्ता मध्ये 18 देखि 25 वर्ष उमेर समूहका युवा पुस्ताको संख्या झण्डै 80% छ। पुरुषको संख्या बढी भए पनि महिला पनि लागुऔषधको कुलतमा फसेका छन्। एक वर्ष अघिको तथ्याङ्कमा महिला दुर्व्यसनीको संख्या 6,330 थियो।
प्रयोगकर्ताहरूको सङ्ख्या जुन भारतीय खुला सिमानाको कारणले गर्दाखेरि अहिले बढिरहेको छ, त्यसले गर्दाखेरि दिन प्रतिदिन यो एउटा जटिल समस्याको रूपमा बनेको छ। खास गरी किन यो समस्या बन्यो भने लागुऔषध प्रयोगकर्ताहरूलाई ठुलो धनराशिको आवश्यक पर्छ, महँगो छ र जो प्रयोगकर्ता बन्यो अथवा दुर्व्यसनमा फस्यो त्यसले चाहिँ आफ्नो आर्थिक व्यवस्थापनको लागि चाहिँ झन् नयाँ नयाँ चाहिँ प्रयोगकर्ताहरू सिर्जना गर्छ अर्थात् उसले लागु औषध फेरि बेच्न पनि सुरु गर्छ। प्रयोगकर्ता पनि भयो र बिजनेसम्यान पनि भयो, लागु औषधको व्यापारी पनि बन्यो। त्यसले गर्दाखेरि यो दिन प्रतिदिन चाहिँ यो सङ्ख्या बढेर गइरहेको छ।
प्रहरीका अनुसार नेपालमा रहेका अधिकांश दुर्व्यसनीले डाइजेपाम, ब्रुपिनर्फिन, फेनार्गन लगायत औषधिजन्य लागु औषध प्रयोग गर्छन्। कहाँबाट आउँछ नेपालमा औषधिजन्य लागु औषध? लागु औषध नियन्त्रण ब्युरोका अनुसार नेपालमा औषधिजन्य लागु औषध उत्पादन हुँदैन। अहिलेसम्म जति पनि औषधिजन्य लागु औषध नेपाल भित्रिएको छ त्यो सबै भारतबाट नै हो। खुला सिमानाका कारण भारतको जोगबनी, पानीटङ्की, लखनऊ, गोरखपुर, सोहरातगढ, बढनी, अलीगढवाबाट बोर्डर सुनौली, कृष्णनगर, दचिडी, भातगंगा, रङ्गपुर, बिमली हुँदै लागु औषध नेपाल भित्रन्छ।
मेडिकल टाइपको लागु औषध त खुल्ला सिमानाको कारणले भारतबाटै भित्रिरहेको छ र त्यहाँ जति पैसा पर्छ त्योभन्दा धेरै गुणा बढी नेपालमा त्यो बेचबिखन, त्यो बढी मूल्यमा बेचबिखन भइरहेको छ।
जानकारहरूका अनुसार भारतका डिलरहरूले लागुऔषध नेपालको सिमानासम्म ल्याइदिन्छन्। त्यहाँबाट भने नेपाली लागुऔषध डिलरहरूले स्थानीय स्तरमा पुर्याउँछन्। प्रहरीले पक्रने डरले नेपाली डिलरहरूले पेट्रोल ट्याङ्कर, भाडाको गाडी, विभिन्न अन्य सामान बोक्ने सवारीमा लुकाएर लागुऔषध नेपालमा विभिन्न स्थानमा पुर्याउने गर्छन्। त्यसो त औषधिजन्य लागुऔषध औषधिका रूपमा पनि प्रयोग हुन्छ। चिकित्सकको परामर्शमा प्रयोग गर्न सकिने भएकाले औषधि व्यवसायीहरूले व्यापारका लागि भन्दै वैधानिक रूपमा नै नेपाल भित्र्याउने गर्छन्, तर त्यो थोरै परिमाणमा हुन्छ। प्रहरीका अनुसार यही सुविधाको फाइदा उठाउँदै कतिपय औषधि पसलेहरूले नै ठूलो परिमाणमा भित्र्याउँछन् र चिकित्सकको पूर्जा बिना मन लागि बेचेर पैसा लिन्छन्।
लागु औषध नेपालमा अहिलेसम्म प्रयोग भएको हेऱ्यो भने बढी लागु औषध चाहिँ तपाईँको प्रयोग त सानो सङ्ख्यामा, जस्तै अहिले तपाईँ हामीले ब्राउन सुगर दैनिक जस्तो समातिरहेका छौँ, हाम्रो सेटेलाइट युनिटहरूले पनि ब्राउन सुगर पनि प्रयोग भइरहेको छ। तर बढी चाहिँ मेडिसिन टाइपको लागु औषध जस्तो डाइजोपाम, तपाईँको फेनार्गन अनि यो बुर्फोनोर्फिन यस्तो टाइपको लागु औषधहरू चाहिँ बढी प्रयोगमा छ। यो तिनटैलाई मिसाएर चाहिँ उनीहरूले एउटा डोज बनाउँछन्, त्यो डोज चाहिँ बढी प्रयोग गर्छन्। झट्ट हेर्दाखेरि चाहिँ लागु औषध होइन, यो त मेडिसिन हो जस्तो देखिन्छ, तर मेडिकल पसलमा पनि यो चिजहरू सप्लाई, मेडिकल पसलबाट पनि यो चिजहरू सप्लाई भइरहेको छ। त्यसलाई यो चाहिँ एउटा समस्याको रूपमा देखिएको छ हामीलाई।
नेपालमै उत्पादन हुन्छ गाँजा र अफिम। प्रहरीको लागुऔषध नियन्त्रण ब्युरोका अनुसार नेपालमा दुई प्रकारका लागुऔषधको उत्पादन हुन्छ, एक गाँजा, अर्को अफिम। जानकारहरूका अनुसार नेपालको बारा, पर्सा र मकवानपुरमा अफिम उत्पादन हुन्छ। यसबाहेक भोजपुर, सङ्खुवासभा, सुर्खेत लगायत 6वटा भन्दा बढी जिल्लामा व्यावसायिक रूपमा नै गाँजाको खेती हुँदै आएको छ।
नेपालमा उत्पादन हुने भनेको त अहिले आएर त अफिम पनि उत्पादन हुन थाल्यो, लहलहाएका छन् अफिम खेतीहरू। गाँजा नष्ट गरेको गरेकै छ गाँजा खेती। र नेपालको माटोले दिने लागु औषध भनेको चाहिँ गाँजा हो। त्यो प्राकृतिक चिज हो र त्यो बिना खेती आफै पनि उम्रिने भएको हुनाले गाँजा समस्या छ।
विज्ञहरूका अनुसार दुई ठूला राष्ट्र चीन र भारतको माग पूरा गर्न पनि नेपालमा गाँजा र अफिम उत्पादन हुने गरेको छ। अर्कातिर गाँजाभन्दा अफिममा फाइदा हुन थालेपछि कृषकहरूले लुकी छिपी भए पनि अफिमको खेती गर्ने गरेको बुझिएको छ। प्रहरी अधिकारीहरूका अनुसार नेपाली कृषकहरूलाई भारतीय तस्करहरू आएर गाँजा र अफिम खेती गर्नका लागि बिउ मलदेखि पैसासम्म पहिले नै दिने गर्छन्।
विदेशीहरू आएर चाहिँ यहाँ तपाईँको पैसा दिन्छन्, लगानी गरिदिन्छन्, उठाउने बेला उनीहरू आउँछन्। त्यो विकासै किसिमका अर्को अर्को यहाँको प्राकृतिक रूपमा उम्रने भन्दा फरक किसिमको विकासै गाँजा खेती गर्न उत्प्रेरित गर्छन्। अनि पैसा पनि आउने, अब सुरुमै पैसा आउने भएको हुनाले हाम्रा नेपालीहरू त्यसमा लागेका हुन्, अभावको कारणले लागेका हुन्।
यसरी नै अहिलेको जस्तै गाँजा र अफिम उत्पादन हुँदै जाने हो भने नेपाल पनि अफगानिस्तान झैँ लागुऔषध उत्पादनको केन्द्र बन्ने विश्लेषकहरूको ठहर छ। हुन त नेपालमा विश्वका अन्य मुलुकमा जस्तो पूर्ण नाफामुखी र सङ्गठनात्मक रूपमा लागुऔषध वितरण गर्ने सञ्जाल भने देखिएको छैन, तर थुप्रै युवा प्रभावित भइरहेको अवस्थामा यसको कारोबार भने दिन प्रतिदिन बढिरहेको छ। प्रहरीका अनुसार लागुऔषधको उत्पादनमा विशेष गरी एकदमै दुर्गम स्थानका किसानहरूले गर्ने गर्छन्। उनीहरूलाई लागुऔषध तस्करले खर्च दिन्छन्। सोही अनुरूप गरिब किसानहरूले रोजीरोटीकै लागि पनि यस्तो खेती गर्ने गरेका छन्। त्यसैले यसको नियन्त्रणका लागि सरकारले कृषकहरूलाई विकल्पका साथ योजना ल्याउनु पर्ने प्रहरीको तर्क छ। नियन्त्रणमा समस्या के? नेपाल प्रहरीले लागुऔषध नियन्त्रण गर्ने भन्दै ब्युरो नै बनाएर थुप्रै जनशक्ति छुट्याए पनि प्रविधिको अभावमा उपलब्धिमूलक नतिजा निकाल्न सकेको छैन। यतिसम्म कि कुन लागुऔषध हो या कुन होइन भनेर छुट्याउने प्रविधि समेत छैन प्रहरीसँग।
हामीले अहिले जति उपलब्धि गरिरहेका छौँ, हामीलाई यो उपलब्धि गरिरहेका छौँ, यो चाहिँ भनेको तपाईँको म्यान टु म्यानको सर्भिसबाट मात्रै उपलब्धि गरिरहेका छौँ। जुन साधन र स्रोत जुन हामीसँग हुनुपर्ने हो अहिलेको आवश्यकतामा जुन पर्ने हो, त्यो चाहिँ हामीसँग कमी छ। त्यसले गर्दाखेरि धेरै चुनौतीहरू छन्, धेरै अप्ठ्याराहरू छन्, धेरै कठिनाइहरू छन्।
र त्यसपछि हामीले अब एउटै भनौँ न यो लागु यत्रो ठुलो समस्या छ, काठमाडौँमा एउटै मात्रै ब्युरो छ र क्षेत्रीय ब्युरोहरू पनि छैन, क्षेत्रीय सङ्ख्या र क्षेत्रमा काम गर्ने सङ्ख्या पनि एकदमै न्यून छ। त्यो हिसाबले हाम्रो लगानी जति मात्रामा हुनुपर्ने त्यो लगानी छैन, साधन स्रोत छैन र मेन पावर जनशक्ति पनि छैन त्यो अनुसारको।
हुन त सरकारले लागुऔषध नियन्त्रणका लागि ठूलो रकम खर्च गरिरहेको छ, विभिन्न संयन्त्र पनि परिचालन गरिरहेको छ। यता विभिन्न गैर सरकारी संस्था पनि नियन्त्रणकै लागि भन्दै ठूलो धनराशि खर्च गरेर खटिएका छन्, तर पनि समस्या भने घटेको छैन। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हुन त छिमेकी मुलुक भारतको उत्तर प्रदेश, मध्य प्रदेश र राजस्थानमा पनि अफिम खेती गरिन्छ। सार्क राष्ट्रहरू भारत, पाकिस्तान र अफगानिस्तान विश्वमै लागु औषध उत्पादन र कारोबार हुने स्थानका रूपमा परिचित छन्। जानकारका अनुसार नेपालमा चाहिँ दुई ठूला राष्ट्र चीन र भारतको माग पूरा गर्न पनि नेपालमा गाँजा र अफिम उत्पादन हुने गरेको छ। अहिलेको जस्तै गाँजा र अफिम उत्पादन हुँदै जाने हो भने नेपाल कुनै दिन अफगानिस्तान झैँ लागु औषध उत्पादनको केन्द्र बन्ने विश्लेषकहरूको ठहर छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।